सबको खुसी भेटियो बस मेरो खुसी भेटिएन। सबको खुसी भेटियो बस मेरो खुसी भेटिएन। खोजी हिँडे जिन्दगीभर त्यही जिन्दगी भेटिएन। भावीसँगै सोध्न जाँदा बोल्यो मेरो हात हेर्दै, भावीसँगै सोध्न जाँदा बोल्यो मेरो हात हेर्दै, लेखेँ तेरो भाग्य कालो सेतो मसी भेटिएन। सोचे सधैँ भाग्यभन्दा ठुलो छ यो कर्मरेखा, सोचे सधैँ भाग्यभन्दा ठुलो छ यो कर्मरेखा, कोसिस भयो व्यर्थ मेरो त्यो चाँदनी भेटिएन। उपचार भयो रोगको सब दिलको भने घाउ बल्झियो, उपचार भयो रोगको सब दिलको भने घाउ बल्झियो, पीडा असाध्यै बढ्यो झन् केही औषधि भेटिएन। जाली फटा र स्वार्थी भेटे सधैँ जिन्दगीमा, जाली फटा र स्वार्थी भेटे सधैँ जिन्दगीमा, कसको गरौँ खै भरोसा राम्रा रथी भेटिएन। पीडा मिल्यो चोट पाएँ काँडा बिज्यो घाउ लाग्यो, पीडा मिल्यो चोट पाएँ काँडा बिज्यो घाउ लाग्यो, सबथोक पाएँ सफरमा केही कमी भेटिएन। सबको खुसी भेटियो बस मेरो खुसी भेटिएन, सबको खुसी भेटियो बस मेरो खुसी भेटिएन, खोजी हिँडे जिन्दगीभर त्यही जिन्दगी भेटिएन। नमस्कार। आरके सुवेदी परदेशीका गजलका यी शेरहरूसँगै माउन्ट मिडिया विश्व सेवाको साप्ताहिक कार्यक्रम सिर्जना र आवाजबाट सम्पूर्ण साहित्यप्रेमी मनहरूमा तथा समस्त श्रोताहरूमा म प्रवीण अधिकारीको न्यानो साहित्यिक अभिवादन। तपाईँको सिर्जनालाई हाम्रो आवाजले सजाउने हो सिर्जना र आवाज। तपाईँको सुख दुःख बाँड्ने आँगनी हो सिर्जना र आवाज। तपाईँहरूको आफ्नै मनको ढुकढुकी हो सिर्जना र आवाज। यो कार्यक्रम माउन्ट मिडिया विश्व सेवाको श्रव्य दृश्य कार्यक्रम अन्तर्गत अहिले फेसबुक र युट्युबमा हरेक बुधबार अनलाइनमा प्रसारण भइरहेको छ। सिर्जना र आवाज कार्यक्रममा हामी तपाईँले पठाउनुभएका सिर्जनाहरू हाम्रो आवाजमा प्रस्तुत गर्ने गर्दछौँ। तपाईँहरूले हामीलाई आफ्ना गजल, कविता, मुक्तक, कथा, आत्मकथा, चिठी पत्र आदि सबै खाले सिर्जनाहरू पठाउन सक्नुहुनेछ। यसका लागि हाम्रो ठेगाना रहेको छ माउन्ट मिडिया फेसबुक पेजको म्यासेज बक्स। अझै विपत्तिको खोजमा छन् हाम्रो देशका नेताहरू, अझै विपत्तिको खोजमा छन् हाम्रो देशका नेताहरू, जन आहुति दिँदै मोजमा छन् हाम्रो देशका नेताहरू। तिमीले धरती निहालेकै हौली सायद परलोकबाट, सदा उत्सव पार्टी र भोजमा छन् हाम्रो देशका नेताहरू। अझै विपत्तिको खोजमा छन् हाम्रो देशका नेताहरू, सदा उत्सव पार्टी र भोजमा छन् हाम्रो देशका नेताहरू। हामीले प्रस्तुत गरेको यो सुन्दर मुक्तक अमन एकल रामकृष्ण पाण्डेको मुक्तक रहेको थियो। यो अमन रसुवा घर भई हाल युएई बस्नुहुने स्रष्टा हुनुहुन्छ। अब मेरो हातमा परेको छ एउटा कविता जसलाई लेख्नु भएको छ प्रियङ्का पराजुलीले। कविताको शीर्षक छ डर। आजकल मलाई सबै सबैसँग डर लाग्छ। आजकल मलाई सबै सबैसँग डर लाग्छ, मेरी प्यारी छोरी भन्दै गालामा थपथपाउने बाबासँग। आजकल मलाई सबै सबैसँग डर लाग्छ, मेरी प्यारी छोरी भन्दै गालामा थपथपाउने बाबासँग, भाग्यमानी भएस् भन्दै आशीर्वाद दिने हजुरबासँग। सानी नानी चक्लेट खाउँ भनेर चक्लेटको कागज निकाल्दै दिने छिमेकी पसले अङ्कलसँग, राम्रो पढ्दैछौ भनेर धाप मार्ने गुरुहरूसँग, बाइकमा घुमाउने मामासँग, सबै सबैसँग डर लाग्छ। आजकल मलाई सबै सबैसँग डर लाग्छ। जब त्यो स्नेह र अपनत्वकै काखमा लुटपुटिरहेको बेला एका बिहानै आउने पत्रिकाको हेडलाइनहरूमा, जब त्यो स्नेह र अपनत्वकै काखमा लुटपुटिरहेको बेला एका बिहानै आउने पत्रिकाको हेडलाइनहरूमा, हर साँझ हेर्ने टेलिभिजनका समाचार र ब्रेकिङ न्युजहरूमा ठुला अक्षरमा देखिन्छन्, बाबुद्वारा छोरी बलात्कृत, गुरुद्वारा आफ्नै छात्राको जबरजस्ती करनी, काकाको मिलेमतोमा नाबालिकाको सामूहिक बलात्कारपछि हत्या, 7 वर्षीय बालिकाको बलात्कार। मलाई अचेल आफ्नै घरको गल्लीसँग डर लाग्छ। मलाई अचेल आफ्नै घरको गल्लीसँग डर लाग्छ, आफू पढ्ने स्कुलको कोठासँग डर लाग्छ, भिडसँग डर लाग्छ, एकान्तसँग डर लाग्छ, मन्दिर जाँदा डर लाग्छ, बजार जाँदा डर लाग्छ, कोलाहलसँग डर लाग्छ, शून्यतासँग डर लाग्छ, रातमा पनि डर लाग्छ, दिनमा झनै डर लाग्छ। मानौ ती हरेक कोठामा, गल्लीमा, भिडमा, एकान्तमा, मन्दिरमा, बजारमा जतासुकै हिंस्रक सिकारीहरू मलाई हेर्दै अट्टहास गरेर बोलाइरहेका छन्। आइज मेरो शिकार, म तँलाई नै पर्खिरहेको थिएँ। आइज मेरो शिकार, म तँलाई नै पर्खिरहेको थिएँ। साँच्चै भन्नुपर्दा मलाई आजकल आफैदेखि डर लाग्छ। आफ्नो शरीरमा वृद्धि हुँदै गएका शारीरिक अवयवहरूसँग, सुलुत्त परेको नाकसँग, चम्किला आँखासँग, लरक्क परेको कपालसँग, छिनेको कम्मरसँग, मानौ यी सबै मलाई डस्न, सिद्ध्याउन, मेरो अस्मिता लुट्न, मेरो अस्तित्व मेटाउन मैले नै हुर्काएका विष वृक्ष हुन्। त्यसो त म नजन्मदैदेखि डरमा थिएँ। त्यसो त म नजन्मिँदैदेखि डरमा थिएँ, कतै बाबा आमाले गर्भ परीक्षण गरेर छोरी रहेछ भनेर गर्भपतन गराएर फालिदिए भने। त्यसो त म नजन्मिँदैदेखि डरमा थिएँ, कतै बाबा आमाले गर्भ परीक्षण गरेर छोरी रहेछ भनेर गर्भपतन गराएर फालिदिए भने। त्यहाँबाट सुरु भएको मेरो डरको श्रृङ्खला आज पर्यन्त उस्तै छ। परम्पराको डर, स्वतन्त्रताको सर, सामाजिक बन्धनको डर, म निमेष निमेषमा डरको जिन्दगी बाँचिरहेको छु। अझ भनौँ, म बाँच्नकै लागि डराइरहेछु। तर अब यत्रो त्रासको बचाइबाट म मुक्ति चाहन्छु र मुक्ति दिलाउन म एउटा शङ्खघोष गर्छु। तर अब यो त्रासको बचाइबाट म मुक्ति चाहन्छु र मुक्ति दिलाउन एउटा शङ्खघोष गर्छु। ए यौन पिपासुहरू, ए यौन पिपासुहरू, ए नरभक्षीहरू, ए वासनका रोगीहरू, ए दुष्ट दानवहरू, आऊ आऊ सब आऊ, गल्ली गल्लीबाट आऊ, चियाएर, मौका छोपेर, लुकेर, फकाएर, जबरजस्ती गरेर होइन, खुलेआम आऊ र मलाई भोग गर। आऊ सब आऊ, गल्ली गल्लीबाट आऊ, चियाएर, मौका छोपेर, लुकेर, फकाएर, जबरजस्ती गरेर होइन, खुलेआम आऊ र मलाई भोग गर। तिम्रा अतृप्त प्यासहरू मेटाऊ, तिम्रो अतृप्त प्यास मेटाऊ, तिम्रो वासना पुरा गर। मलाई चिथोर, कोपर, निचोर, टोक, जे मन लाग्छ गर, जसरी मन लाग्छ गर र अन्त्यमा आफ्नो पुरुषत्व विजयी भएको सन्तुष्ट हुँदै मलाई हत्या गरेर त्यतै कतै फालिदेऊ। जसरी मन लाग्छ गर र अन्त्यमा आफ्नो पुरुषत्व विजयी भएको सन्तुष्टि हुँदै मलाई हत्या गरेर त्यतै कतै फालिदेऊ। तर यो श्रृङ्खलाको अन्त्य यही होस्, यो कथाको पटाक्षेप यही होस्। तर यो श्रृङ्खलाको अन्त्य यही होस्, यो कथाको पटाक्षेप यही होस्। यसपछि मैले माथि आकाशबाट हेर्दा, यसपछि मैले माथि आकाशबाट हेर्दा फेरि मेरी दिदी बहिनी, आमा, हजुरआमा कोही पनि बलात्कृत भएको देख्न नपरोस्। यसपछि मैले माथि आकाशबाट हेर्दा मेरा दिदी, मेरा बहिनी, आमा, हजुरआमा कोही पनि बलात्कृत भएको देख्न नपरोस्। सधैँ डर र त्रासमा बाँचेको म नारी, सधैँ डर र त्रासमा बाँचेको म नारी अस्मिताको रक्षाको लागि आज पहिलो र अन्तिम पटक निडर भएर भन्छु। सधैँ डर र त्रासमा बाँचेको म नारी अस्मिताको रक्षाको लागि आज पहिलो र अन्तिम पटक निडर भएर भन्छु, ए पुरुष आऊ, तिमी मलाई खुलेआम भोग गर। सधैँ डर र त्रासमा बाँचेको म नारी अस्मिताको रक्षाको लागि आज पहिलो र अन्तिम पटक निडर भएर भन्छु, ए पुरुष आऊ, तिमी मलाई खुलेआम भोग गर, सदा सदाको लागि पुग्ने गरी। त्यसपछि मैले जस्तै कुनै नारीले डराउनु नपरोस्। बाबाको स्नेहसँग, हजुरबाको आशीर्वादसँग, अङ्कलको मायासँग, गुरुहरूको आशीर्वचनसँग, आफ्नै घरको गल्लीसँग, आफ्नै स्कुलको कोठासँग आजकल मलाई सबै सबैसँग डर लाग्छ। आजकल मलाई सबै सबैसँग डर लाग्छ। मेरी प्यारी छोरी भन्दै गालामा थपथपाउने बाबासँग। यो सुन्दर कविता हामीलाई प्रियङ्का पराजुलीले पठाउनु भएको थियो। उहाँको यो सुन्दर कविता वाचनपछि हामी एकैछिन ब्रेक लिन्छौँ, त्यसपछि पुनः उपस्थित हुने।